हेलो एन्ड नमस्ते सबैजनालाई, के छ तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ? म पनि एकदमै सन्चै आरामै छु होइन। अनि यो हाम्रो नेपाली सिरियल के, यो नेपाली सिरियलको नयाँ बाटो भन्ने होइन, नयाँ बाटो सिरियल छ नि, त्यसको चाहिँ मैले एपिसोड 3 चाहिँ हेरिसकेँ। अनि त्यसको अझ बाँकी नै थियो कि त्यो फर्स्ट एपिसोड र सेकेन्ड एपिसोड, त्यही भएर आज चाहिँ मैले फर्स्ट एपिसोड हेरेर रियाक्ट गर्न गइरहेको छु होइन। तपाईँहरूले हेर्नुभएको छैन भने आउनुहोस् हामीसँग हेरौँ अनि कुरो गरौँ है त। ओहो, सरसफाइ कार्यक्रम चलिरहेको छ क्या हो, त्यो पनि स्पिडमा छ क्या बुढाबुढी। लो थकाइ लागेको जस्तै छ।
ल बुढा यो पनि राख त।
बल्ल बल्ल घर सफा गरी भ्याइयो। अब एकछिनपछि कोठा भाडामा बस्ने मान्छेहरू आउँछन्, छोरी पनि स्कुलबाट भोगेर आउँछ। जाऊ बुढी तिमी खाना बनाऊ, म एकछिन गाउँ घुमेर आउँछु सर। र
मेरो बुढा त कस्तो ज्ञानी छन्, आफूले भात पकाउँछु भनेर मलाई पो गाउँ घुम्न जा भन्छन्। होइन, यस्तो राम्रो बुढा भगवान्ले मलाई मात्र दिन्छन् कि अरूलाई पनि दिन्छन्?
हो बो, जाने फाल्तुलाई जस्तो माया लाग्ने गरी भन्नु पर्दैन, जता मन लाग्छ त्यही गए हुन्छ।
ओहो
मन त अर्कैसँग जाने थियो नि पहिला।
जाउँ न त
ल, अर्कैसँग पहिला जाने मन भएको मान्छे किन फेरि यो यता आएको होला?
भए म रोक्दैन।
ल
जान्न, गएपछि जारी लग्छु भनेको होला। यस्तो केतुकी हजारी जस्तो अनुहार गरेलाई पनि जारी दिन को पहिला जाला।
तिम्रो चाहिँ अनुहार मिस लामखुट्टेको जस्तो, बोली सुन्दाखेरि पनि लामखुट्टेलाई मारे जस्तो प्याट्ट प्याट्ट।
मिस लामखुट्टे
मेरो रिस टाउकामाथि नपुऱ्याउ है बुढा।
ल भन न त चामल कति पकाउने?
बुढा,
3 गिलास पकाऊ।
पहिला भन त एक गिलासमा कतिवटा चामलको दाना हुन्छन्?
त्यसका बाखा दुईजना मात्रै देखिरहेको छु 3 गिलास पकाउँदाखेरि। ओ my God, Kumbhakarna जस्तो हान्ने है क्या हो।
त्यस्तो हुँदैन बाबु, कुरा नगर है। जाऊ त्यही 3 गिलास पकाऊ।
ल ल ल अब मजाक बन्द। ल भन त कुकर प्रेस कसौरी के छ पकाउने भात?
जाऊ त्यहाँ ग्यासमा पकाऊ, कुकरमा पकाऊ, सोबिन पकाऊ, त्यहाँ पिरो बनाउने होइन फेरि दुःख दिनलाई।
ल ल म गएँ, जता पनि बुढोलाई देखाइदिनु त।
ओहो मस्त छ है, बुढालाई खाना पकाऊ भन्ने, आफू मस्तसँगले बस्ने। बुढीहरूको पारै त्यही क्या यार। ल
ए बाबा, ए मम्मी, मलाई भोक लाग्छ, भात पस्किदिनु, म ड्रेस चेन्ज गरेर आउँछु।
ओहो, छोरी पनि आइसक्यो स्कुलदेखि।
देख्यौ तिम्रो छोरी?
के गरिहाल्यो यो लाजोको मर्दो?
तिम्रो छोरी त आधी बाटोबाट भात भात भनेर मर्न लागिस। जाऊ हिँड बुढा हात धुन।
ठिकै छ, तिमी हात धोएर खाना खाऊ, म चाहिँ खाना खाएर हात धुन्छु।
ल
छ्या, यस्तो फोहोरी हातले खाना बनायो तिमीले? तिमीलाई फोहोरी।
मजाक गरेको हो, कस्तो कुरा नबुझेको। किन
यिनीहरू पनि छोरा है क्या हो।
मैले जस्तो खाना कसैले बनाउनु भने डढेको दाल बनाउने।
मलाई त्यही जलेको दाल मनपर्छ त अनि।
बाबा पनि कस्तो उटपट्याङ उटपट्याङ कुरा गर्नुहुन्छ क्या।
बाउ जस्तो भए छोरी त्यस्तै त हुने हो।
ओहो अङ्कल आन्टी नमस्ते।
नमस्ते नमस्ते।
नमस्ते।
अघि फोन गरेको थियौँ नि कोठा भाडाको लागि, हो हामी नै हो।
ए कोठा भाडामा बस्नलाई पो आएको रहेछ।
जाऊ बुढा कोठा
म त यिनीहरू पनि छोराहरू हो कि क्या हो भनेको,
देखाइदेऊ।
आऊ केटाहरू, म तिमीलाई भित्र कोठा देखाइदिन्छु। कोठा यही हो,
दुइटै केटै केटा आएको छ, लास्टमा छोरीलाई लपारिदिने हो कि क्या हो, मलाई त त्यही शङ्का छ है।
हेर।
कोठा राम्रो रहेछ, हामीलाई चित्त बुझ्यो।
कोठा मन परेको भए ठिक छ,
कोठा राम्रो रहेछ, ढोकादेखि यस्तरी हेरेर मात्र कोठा मन पर्यो। ओहो हो, पुरै राम्रोसँग हेरेन हौ, यत्तिकै एकैचोटिमा मन पर्यो।
म घरबेटीको के शर्त छन् अब सुन।
ल भन्नु न त अङ्कल।
कोठा यही हो, देखिहाल्यो, मिलेर बस, म भाडा पनि मिलाएर दिन्छु। पर व्यक्ति 1600 लिन्छु, पानीको र विद्युतको बिल तिर्नु पर्दैन, कोठा फोहोर हुनै भएन। र त्योभन्दा पनि ध्यान दिनुपर्ने कुराहरू, ए बुढी र छोरी यहाँ आइजाउ त। यो मेरो बुढी हो, यो तिमीहरूको आमा समानको हो, र यो चाहिँ मेरो छोरा भने पनि छोरी पनि मेरो मुटुको टुक्रा हो, यसलाई तिमीले आँखा लगाउनु भएन।
तिमीहरूको बहिनी समान।
वाह अङ्कल वाह, हजुरको मुटुको टुक्रा त ध्यान दिइरहँ जस्तै रहेछ।
ओ
त आठ खुट्टा मन परेकोलाई देखेर मेरो छोरी डराउँछ जस्तो छ, त यहाँ निस्केर गइहाल।
ल
होइन होइन अङ्कल सरी, बरु हजुरले भनेको हामीले सबै कुरा मान्छौँ, हजुर हामीलाई यो घरबाट ननिकाल्नुहोस्।
यो अलि बढी बोल्ने छ, यो देखि टाढै बसे छोरी आइज।
ल लाइनमा आए।
ए
हजुर, घरमा को को हुनुहुन्छ? बाहिर निस्किनुहोस् त।
को केटी आएछ फेरि?
ओहो सर म्याम नमस्कार।
नमस्कार। नरिसाउनु होला, तपाईँलाई चाहिने जति सामानहरू बाहिर निकाल्नुहोस्। ब्याङ्कबाट लोन लिएको तपाईँहरूलाई याद होला। आशा छ तपाईँहरू
घर खाली हो कि क्या हो सुरुमै? ल कोठा भाडा भर्खर लाउँदैछ, अब घरदेखि खाली गर्नु भनिसक्यो यार घर।
बुझ्नुहुन्छ, हामी घरमा ताल लगाउन आएको।
ल
जाऊ बुढी, तिमी भित्र गएर के के सामान छ सबै निकाल। जाऊ छोरी, तिमी पनि सहयोग गर। सबै कुरा देखिसक्यो बाबु, सक्छौ भने मलाई माफ गरिदेऊ, अन्त गएर कोठा खोज्ने कोसिस गर।
कस्तो मानव बड्डो रहेछ, चिमुटी चिमुटीमा आने जस्तो।
ल
आमा, हामीले लोन कहिले ल्याएको थियौँ र?
ल्याएको थियौँ नि तेरो बाको उपचार गर्ने बेला। आय स्रोत केही छैन, पैसा तिर्न सकेन।
अब कहाँ जाने?
गाउँमा एउटा सानो सानो घरबार छ, अब ती घर बस्नु त होला। के गर्ने, हाम्रो भाग्य यस्तै रहेछ।
टेन्सन नलिनु के मम्मी, म छु त, म केही गर्छु त।
म्याम, ताल लगाउनुहोस्।
कठै यार, मनै कटक्क खायो त हौ, लास्ट इमोसनल बनायो मलाई पनि। हट।
जाउँ सर।
साँच्चै यार लास्टै मन दुखायो क्या, लास्टै मन दुख्यो क्या, इमोसनल भयो जस्तो भयो क्या। अब मान्छे बिरामी पर्दाखेरि त कति गाह्रो हुन्छ होइन, अनि झन् अब त्यो उपचार गर्नलाई लोन लिएर घर धितो राखेर लास्टमा अब पैसा तिर्न नसकेर घरदेखि ब्याङ्कवालाले पुरै बेदखल गरिदियो क्या। एनिवे यो एपिसोड चाहिँ मलाई दामी लाग्यो होइन। अब यस्तै यस्तै नेपाली सिरियल होइन हेर्न चाहनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नुहोस्। अर्को अब पार्ट हामी फेरि पनि लिएर आइहाल्छौँ होइन। अनि एकैचोटि अब हामी नेक्स्ट पार्टमा भेट्नुपर्छ है त।